कार्यक्रम शुभारम्भ गर्ने पुनः फेरि अनुमति मागे। सर्वप्रथम सभाध्यक्षको आसन ग्रहणको लागि हाम्रो यस शमशेर दलगणको छत्रमान गुरुङ सरको आगमन व्यस्तताले हुन सकेन। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि त्यस्तै आसन ग्रहणको क्रममा रथी श्रीमान सीताराम खड्का सरलाई पनि अग्रभागमा आसन ग्रहणको लागि सम्मानपूर्वक हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपरथी हाम्रो रानी साहबहरूलाई पनि मैले संयुक्तै सम्बोधन गरेको थिएँ। त्यस्तै उपरथी विज्ञान देव पाण्डे सर र रानी साहबलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहायक रथी जोगेन्द्र महत सर र रानी साहबलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहायक रथी युवराज बहादुर थापा सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख सेनानी जयेन्द्र वीर सिंह बस्नेत सरलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख सेनानी प्रेमबहादुर हार्दिक अनुरोध गर्दछु। प्रमुख सेनानी प्रेमबहादुर थापा सर। त्यस्तै प्रमुख सेनानी प्रताप गुरुङ सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख सेनानी जङ्गबहादुर गुरुङ सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख सेनानी श्री बालचन्द्र राणाभाट सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थापा सर, सेनानी दिल्ली बहादुर ढकाल सर, सेनानी बमबहादुर थामा सर, सेनानी अलिकति आकर्षक व्यक्तित्वै हुनुपर्छ। आज हाम्रो यो कार्यक्रममा वर्ष 87को मानार्थ उपसेनानी कृष्णबहादुर श्रेष्ठ, यति ज्ञान, यति विवेक हुन्छ जुन कि हामीले उहाँहरूसँग सिकेरै सकिँदैन। त्यस्तो व्यक्तित्व पनि आजको यो हाम्रो वार्षिक उत्सव कार्यक्रममा आउनुभयो। यो सभा पनि
शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
रायमाझीज्यू र यहाँ उपस्थित हुनुभएका आजका यस कार्यक्रमलाई लोकप्रिय र सफल बनाउनको लागि हर रात लागि पर्नुभएका, अहोरात्र खटिनुभएका आजको यस कार्यक्रमका सभाध्यक्ष श्री शमशेर दलगणकै जम डोमबहादुर अधिकारी हाम्रो सभा अध्यक्ष महोदयज्यू र आज यस कार्यक्रमका संरक्षक तथा प्रमुख अतिथि अवकाश प्राप्त महारथी प्रधान सेनापति श्री छत्रमान सिंह गुरुङज्यू, उहाँ अस्वस्थको कारणले उहाँको भएको हुनाले उहाँको प्रतिनिधित्व गर्दै पाल्नुभएका आदरणीय रानी साहेब, आजका प्रमुख अतिथिज्यू कमला गुरुङज्यूलाई स्वागत गर्न चाहन्छु। र आजको अतिथि अवकाश प्राप्त उपरथी श्री गजेन्द्र लिम्बूज्यू र यस कार्यक्रमलाई सभ्य र भव्यको रूपमा सम्पन्न पार्नको लागि उपस्थित हुनुभएका हाम्रा अवकाश प्राप्त रथीवृन्दज्यूहरू, अधिकृतज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा शमशेर दललाई माया गर्नुहुने रानी साहेबहरू र ज्यूहरू र पदिकज्यूहरू, हाम्रो पल्टनबाट माउसे भएर निस्किनुभएका अवकाश प्राप्त माउसे सुदमेर साहबहरू र राष्ट्र सेवकका सम्पूर्ण परिवारजनहरू लगायत हाम्रो सम्पूर्ण अवकाश प्राप्त श्री शमशेर दलका अरू सकल दर्जाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यो आयोजक कमिटीको इतिहास बोकेको सङ्गठनमा आबद्ध रही देश र जनताको सेवा गर्दै अवकाश हुन पाउनु म आफैलाई गौरवमय ठानेको छु। साथै श्री शमशेर दलगणको यस्तो गरिमय इतिहास बोकेको पल्टनमा सैन्य खाली सिपाहीमा भर्ना भएर सैन्य तालिम त्यसै गणमा तालिम गरेर त्यसै गणबाट मैले 20 वर्ष नोकरी खाएर अवकाश निस्किन पाउँदा म आफैलाई एकदम भाग्यमानी ठानेको छु। सबैलाई हार्दिक तथा सम्मान व्यक्त गर्दै गर्न पाउँदा म अत्यन्त गौरवमय र हर्षित भएको छु। यो छ हामी सम्पूर्ण अवकाश प्राप्त नेपाली सेना श्री शमशेर दलगणलाई माया गर्ने र यस गणलाई कमान्ड गर्नुभएका तत्कालीन गणपतिज्यूहरू अधिकृत क्याडेट सफलतापूर्वक सम्पन्न गरी श्री शमशेर दल गणलाई छानेर आउन पाल्नुभएका अधिकृतज्यूहरू र यस श्री शमशेर दलगणको खाली सिपाहीमा भर्ना भएर विभिन्न ओहदा तालिम ट्रेनिङ गरेर ओहदाहरू लिँदै यसै शमशेर दलगणबाट अधिकृत हुनुभएका अधिकृत साहबहरू र सिपाहीमा भर्ना भएर यस गणमा गएर प्रमुख सुबेदार र कोही महाउसेसम्म मानार्थ उपसेनानीसम्म भएर जानुभएका सम्पूर्ण ज्यूहरूलाई र हाम्रो पदिकज्यूहरू, बिल्लादारहरू र सकल दर्जाहरूसँग भेटघाट र जलपान गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको हो। अब यस कार्यक्रममा आज हामीले आयोजना गरिएको 182औँ वार्षिक उत्सवको लागि ठाउँको छनौट, खानाको मेनु र समयको तालिका चाहिँ हाम्रो दर्शक उपरथी श्री गजेन्द्र लिम्बूको निर्देशन र सल्लाह बमोजिम हामीले म्यानेजमेन्ट गरेको हो। केही कमी कमजोरी र भयो भने छ भने फेरि पनि हामी राय, सुझाव र सल्लाहको अपेक्षा गर्दछु। र अन्तमा यहाँको सुझाव सल्लाहबाट आउने वर्षमा अझ राम्रोसँग मनाउने उद्देश्य र अपेक्षाको साथ मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय शमशेर।
आजका हरेक पलहरू भोलिका लागि याद बन्नेछन्। हामी 82 कतिमा चोभारमा यस्तै किसिमले रमियो, त्यसपछि नागढुङ्गामा यस्तै किसिमले यो तदर्थ समिति गठन भइसकेपछि जज साहबहरू, सम्पूर्ण सल्लाहकारज्यूहरूको सल्लाहबाट, रानी साहबहरू, म्याडमहरूको सल्लाहबाट यसरी जमघट हुँदाखेरि साँच्चै नै त्यो ब्यारेकमा बसेका यादहरू, ती दिनहरू अहिले पनि ताजै छन्। यसरी यसलाई निरन्तरता दिँदै जानुपर्छ भनेर सरले धेरै कुराहरू यहाँ समेट्नु भएको छ। साँच्चै नै अब हामी त्यही ब्यारेकमा त्यसरी खाएर हुर्किएर अवकाश भएर पनि पुनः फेरि यसरी नै भेटघाट हुने एउटा यो थलो, एउटा प्लेटफर्म बनाएको छ यो तदर्थ समितिले। यसलाई जीवन्त राख्नुपर्छ, निरन्तर दिनुपर्छ र यहाँ नसमेटिनु भएका, यहाँ उपस्थित हुनु नभएका सरहरू र सबैजनाले उपस्थित भएर जे जति आउन सकिने अवस्था हुन्छ, सबैजना धेरै उपस्थित भयो भनेदेखि साँच्चै नै एउटा अविस्मरणीय बन्नेछ। र अब
श्री शमशेर दल गण, उपरथी निरज पौडेलज्यू, उपरथी कृष्ण सापकोटाज्यू भर्खर आएकोदेखि, उपरथी रत्न गोदार तथा रानी साहबज्यू, सहायक रथी ज्योतिन्द्र महत तथा रानी साहबज्यू, मसे सन्जय पराजुलीज्यू, प्रसे प्रेमबहादुर थापाज्यू, प्रसे केशव बर्तौलाज्यू, खेलाडी जमदार उपेन्द्र थापाज्यू, यसै दौड, नाच, अन्य प्रोग्रामका सिग्नलर जम एकेन्द्र थापाज्यू, यसै बास्केटबल खेलाडी तथा तराई क्षेत्रका भूपू सङ्घका अध्यक्ष लगायत हाम्रो निम्तोलाई स्वीकार गरी आजको 182औँ वार्षिक उत्सव कार्यक्रममा समुपस्थित सम्पूर्ण सकल दर्जा महिला तथा सज्जन वृन्दज्यूहरू। पल्टनको वार्षिक उत्सव भएको कारणले गर्दाखेरि पल्टनप्रति, पल्टनबारे केही जानकारी, हामी पल्टनमा भएको बेला हामीलाई सबै सम्पूर्ण थाहा छ। फ्यामिली, परिवार अथवा छोराछोरी सबैले जान्न पनि जरुरी छ। यो पल्टनको बारेमा अलिकति इतिहास। सुरक्षाका लागि सैन्य बलको गठन गरिएको हुन्छ। नेपालको सन्दर्भमा नेपाली सेनाको इतिहास लिच्छवी कालसँग जोडिएको भए तापनि विसं 1819मा तत्कालीन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले मकवानपुर विजय गरे पश्चात सैन्य सङ्गठनको महत्त्वलाई आत्मसात गर्दै पाँच कम्पनीहरू श्रीनाथ, कालीबक्स, बर्दवाली, सबुज र गोरख स्थापना गरी सैन्य सङ्गठनलाई स्थापना रूपमा दिएको पाइन्छ। नेपालको सैनिक इतिहासमा विसं 1863 देखि विसं 2009 को समयलाई विविध दृष्टिकोणबाट महत्त्वपूर्ण कालखण्ड मान्ने गरिन्छ। यस अवधिमा नेपाली सेनाले दक्षिणतर्फको अङ्ग्रेज शक्ति र उत्तरतर्फको भोटको शक्ति दुवैसित युद्धमा संलग्न हुन परेको थियो। मानन्धर, मिश्र, पन्त, राठौर र पङ्गेनी। त्यसको अलावा प्रथम विश्वयुद्ध, वजिरिस्तानको लडाइँ, अफगान युद्ध, दोस्रो विश्वयुद्ध, भारतीय सैनिक विद्रोह, हैदराबादको कारबाही लगायतका विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा नेपाली सेना सहभागी भई पुर्‍याएको योगदानलाई नेपाली सैनिक इतिहासको अभिन्न पक्षको रूपमा लिइन्छ। त्यसैगरी राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता, राष्ट्रियताको संरक्षण तथा सम्वर्धन, द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, राष्ट्रिय विकास निर्माण, जनहित कार्य, राष्ट्रिय परम्परा तथा मूल्य मान्यताको जगेर्ना, प्रकृति संरक्षण लगायतका विविध आयामहरू नेपाली सेनाको इतिहासदेखि वर्तमानसम्म जोडिँदै आएको छ। यो क्रममा विभिन्न कालखण्डमा स्थापना भएका नेपाली सेनाका विभिन्न फर्मेसन युनिट तथा सब युनिटहरूले आफ्नै परिचय र योगदानसहितको ऐतिहासिक पृष्ठभूमि रहँदै आएको छ। राजेन्द्र वीर विक्रम शाहको शासनकालमा विसं 1901 आषाढ 12 गते, इस्वी सम्वत 1844 जुन 26 कालीबक्स, भद्रबहादुर, पुरानो गोरख, सिंहनाथ, देवीदत्त नयाँ गोरख र कालीप्रसाद गरी जम्मा 7वटा पल्टनबाट 40-40 जना जवानहरू समावेश गरी 2280 जना र अन्य जवानहरू थप 220 गरी जम्मा 500 जनाको नफरीमा खडा भएको थियो। तत्कालीन समयमा थप फौजको आवश्यकता महसुस गरी पर्याप्त हतियारको बावजुद केही बन्दुकको साथै खुँडा तरबार लिएर लड्न सक्ने फौज तयार गर्ने क्रममा यस गणको मैले सबै भन्दैन, अब सकाउन लाए स्थापना भएको पाइन्छ। शमशेर भन्नाले बहादुर तथा पुरुषार्थ योग्य जवान र ख्याति कायम राख्न सक्ने व्यक्तिलाई जनाउने भएको हुँदा यस पल्टनलाई श्री शमशेर दल गण नामाकरण गर्नुको साथै हतियारको रूपमा इनफिल्ड राइफल यो त हामीले देखेनौँ र तरबार समेत दिएको थियो। श्री शमशेर दलको हस्तलिखित द्वितीय पुस्तिका विषम 1901 पौष 12 इस्वी सम्वत 1844 डिसेम्बर 27 गते सोमबारका दिन तत्कालीन मिनिस्टर एवं commander in chief general Shri Madhav Singh Thapa मार्फत यस गणको निशान प्राप्त गर्नुको साथै विषम 2012 इस्वी सम्वत 1955 सालमा यस गणको झन्डा स्वीकृत भएको थियो। नेपाली सेनाको इतिहासमा यस गणभन्दा पहिले स्थापना भएका केही पुराना गणहरू नफरीको हिसाबले पल्टन र गुल्म हुँदै गणमा स्थानान्तरित भएको पाइन्छ। क्रममा यस गणका विषम 1903मा 677 जना, विषम 1916मा 637 जना र विषम 1979मा 684 जना तरबारहरूले सुसज्जित गरी उनीहरूको क्षमता अभिवृद्धि गर्दै लडाइँ लड्ने एक लडाकु फौज खडा गर्ने सदिच्छा अनुसार श्री 5 राजा वीर विक्रम शाहको कार्यकालमा उक्त उद्देश्य पुरा गर्नलाई निमित्त यस गणलाई शमशेर दलगण नामकरण गरी भरुवा बन्दुकका साथै उक्त बन्दुकले धोका दिएको अवस्थामा बैरीलाई सामना गर्न थप शस्त्र तरबारले यो पल्टन खडा भएको भनी विभिन्न अभिलेखबाट भेटिन्छ। मैले यो सुखद र रमाइलो भेटघाटको लागि मिति 2082 साल जेठ 3 गते गठित तदर्थ समिति गठन गरी यी कार्यक्रमहरू हुनुमा मुख्य भूमिका रहेको छ। यो समिति गठन भइसकेपछि श्री शमशेर दलगणबाट अवकाश हुनुभएका हामीहरूलाई सङ्गठित बनाई मिति 2082 जेठ 17 गते पहिलो भेटघाट तथा वनभोज कार्यक्रम गर्ने सुवर्ण अवसर मिलेको थियो। उक्त वनभोज कार्यक्रममा वीरगति प्राप्त गर्ने एकल महिलाहरू जम्मा 2 जनालाई नगदसहित सम्मानित गरिएको थियो। मिति 2082 साल माघ 14 गते चोभार वनभोज कार्यक्रमको लागि तदर्थ समिति तथा प्रमुख सेनानी जयेन्द्र वीर सिंह बस्नेतज्यूको संरक्षकत्वमा बैठक बसी छलफल गरी मिति 2082 माघ 24 गते थानकोट नागढुङ्गा पिपला मोडमा पारिवारिक भेटघाट सहित वनभोज कार्यक्रम गरिएको थियो। सोही भेटघाट तथा वनभोज कार्यक्रममा उपरथी श्री गजेन्द्र लिम्बूज्यू, महासेनानी उदय कार्कीज्यू, सेनानी श्री कमल थापाज्यू सहित हामीहरू तदर्थ समिति समेत छोटो समय बैठकमा बसी आगामी दिनहरूमा यो कार्यक्रमलाई कसरी सहज बनाउने भन्ने विषयमा छलफल गरी आर्थिक स्थानको छनौट, वार्षिक उत्सव तथा वनभोज कार्यक्रमहरू लागि क्यालेन्डर बेसिसमा समयमै जानकारी गराउने गरी छलफलमा सहमति भएको थियो। सोही अनुसार हामी तदर्थ समितिको बैठक बसी असारको पहिलो हप्ताको शनिबार वार्षिक उत्सवको कार्यक्रम गर्ने, चैत्र महिनाको पहिलो हप्ताको शनिबार वनभोज तथा भेटघाट कार्यक्रमहरू गर्ने छलफलबाट निर्णय भएको जानकारी गराउन चाहन्छु। अब आर्थिक सम्बन्धमा यो चोभारको पिकनिकमा हामी पहिलो भेटघाट गरेको थियौँ। अलि अल्ल मल्ल परियो। अब यो प्रोजेक्टर भनेर जसाले बडा नाक यत्रो बनाएर प्रोजेक्टर राखेको छौँ भने प्रोजेक्टरले कामै गरेन भनेपछि यो हामी दौड्दैछौँ। चोभारको पहिलो भेटघाटमा अलिकति हामी खस्रो मसिनो भयो, हाम्रो त्यो यो कम्युनिकेसन ग्याप भयो, जसले गर्दाखेरि अहिले चाहिँ जुन चेन अफ कमान्ड चाहिँ हामी जुन पल्टनमा छौँ त्यो चेन अफ कमान्डले गर्दा काम गर्न सहज भयो।
हामी पल्टनबाट छोडे पनि हामी बडा अनुशासित र वफादारी, इमान्दारिताको साथ हामीले पल्टनको पेन्सन खान्छौँ, यो अनुसारले चल्नुपर्छ। त्यस कारणले हामीसँग अहिले वेपन मात्रै छैन, त्यो आर्मीको ड्रेस मात्रै छैन, हामीसँग इज्जत छ, सम्मान छ, पेन्सन खान्छौँ। त्यस कारणले त्यो पेन्सनको कदर गरेर हाम्रो मर्यादा क्रम चेन कमानलाई कहिले पनि ब्रेक गर्नु हुँदैन, यो मेरो मान्यता हो। साथै आर्थिक सम्बन्धमा अब कुरो त सधैँ आर्थिक हुन्छ, अमेरिका त्यस्तो शक्तिशाली छ, पैसाले कहिले पुग्दैन, लड्या लडी छ भनेपछि हामीलाई त के पुग्ने हो र। यो आर्थिकको विषयमा यसरी मैले भन्न चाहेँ, कुनै पनि काम गर्ने बेला आर्थिक बिना केही पनि हुँदैन, तर त्यसलाई राइट युटिलाइज। अब आज हामी पिकनिकमा आएछौँ, एकजनाको 5000 भयो भने त त्यो भएन, सही भएन भने राइट युटिलाइज, यो युटिलाइज गर्ने पनि मसिना मसिना कुरालाई जरसाबबाट सल्लाह गरेर यसो गर उसो गर भनेर हामीले एउटा रत्ती भर पनि के अरे नबिनाइकन यसरी अगाडि बढाएको छौँ। भनेको मतलब आर्थिकलाई अलिकति सबल बनाऊ भन्ने पक्ष पनि हो सर। आर्थिक सम्बन्धमा सदस्यको लागि प्रति व्यक्ति 5000का दरले उठाउने निर्णय समेत भएको थियो। सोही अनुसार रु 5000 हालसम्म दिनुहुने व्यक्तिहरू जम्मा 18 जनामा यो भन्न चाहेँ सर, अब नाम त नसर। हालसम्म 18 जनामा श्री प्रधान सेनापति सत्यमान सिंह गुरुङज्यूबाट जुन दिन भेट्न गएको थिएँ उहाँबाट तुरुन्तै रानी साहबबाट मैले 5000 पनि पाएँ, 2000 पनि पाएँ, बडो खुसी लाग्यो। अनि नाम मैले भन्न बाध्य भएँ। यसमा चाहिँ डाइलगको विषय पनि आउला, चिफ साहबले दिनुभयो हामी भन्ने यो होइन, यसरी भन्नु खोजे होइन, मैले त्यो कुरा मात्रै भने। ज्यूबाट समेत प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु। बुद्ध रमेश बस्नेत उहाँ सोलुमा हुनुहुन्छ, उहाँले पल्टनको लागि भनेर 5500 सहित दिनुभएको छ, जसमा हाम्रो यो रकम हालसम्म चाहिँ उठाएको चोभारै भन्न आउँछ, चोभारको 500, अनि माथि के अरे थानकोटको 1500 र 1000, अनि फेरि उसको 5000 गर्दाखेरि हाम्रो जम्मा रकमको यहाँ विवरण र यो बताउन चाहेँ। 18 जना मध्ये 18 जना 5000 दरले 90,500। साथै रकमको व्यवस्थापन सम्बन्धमा रानी साहब चोभार वनको समयमा प्रति व्यक्ति रु 5000 दरले उठाउने रकम 36 जनाबाट जम्मा रु 1800 500को दरले।
बाट यहाँ सबैलाई अवगत गराइसकेको छ। गणको इतिहासदेखि लिएर गणले उचाइ हासिल गरेको बारेमा पनि यहाँहरूलाई सबैलाई अवगत गराइसकेको छ। र त्यसैले गर्दाखेरि म धेरै बोल्नु चाहेन। मलाई खड्केको दुईटा कुरो अहिले मैले चाहिँ सुरुमा सम्बोधन गर्ने बेलामा यहाँ कसैको नाम नलिकन सिधै सम्बोधन गर्नु पनि गएकोमा अलिकति क्षमा पनि चाहन्छु, त्यो पनि विचार गरिदिनु होला। र मेरो भन्नुपर्ने कुरो दुईटा चाहिँ मलाई मनमा लागिराखेको छ। एउटा चाहिँ यहाँ तपाईँहरूले पनि सुनिसक्नु भएको छ, एउटा आर्थिक अवस्था र अर्को चाहिँ मलाई लागेको मैले महसुस गरेको छु। अब यो अघि नै भनिसकेको कुरा हो कि कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि आर्थिक अवस्था बलियो हुनुपर्छ। तर आज हामी सबै अवकाश प्राप्त भएर बसेको छौँ, सबैको आर्थिक अवस्था सबल नहुनु पनि सक्छ। तसर्थ यो एउटा गहन विषय हुनसक्छ कि कसरी चाहिँ यो संस्थालाई आर्थिक अवस्थामा बलियो बनाउने। त्यसको लागि अहिले सुरुवात गरेको हरेक सदस्यबाट रु 5000 भन्ने जुन व्यवस्था गरेको छ त्यसलाई लागू गर्दाखेरि केही हदसम्म सहज होला भन्ने मैले विश्वास लिएको छु। तसर्थ म लगायत आज जो जति यहाँ पाल्नु भएको छ यहाँले आज नै त्यो 5000 रुपियाँ कन्ट्रिब्युट गर्नुभयो भने अवश्य पनि यो कार्यक्रमहरू सञ्चालन गर्न सहज हुनेछ।
अब दोस्रो कुरो, अब यो सहभागिता कसरी बढाउने? आज शमशेरजंग बटालियनबाट कति धेरैजना अवकाश प्राप्त भइसकेका छन्, कतिजना रतिवृन्दहरू, अधिकृतहरू, अन्य दर्जाहरू छन्। तर आज यत्रो मेहनतको बावजुद पनि हामी यतिसम्म सामेल हुनु, जम्मा हुनु सकेका छौँ। यो केही हदसम्म खुसीको कुरा पनि हो, तर यतिले पुग्दैन जस्तो लाग्छ मलाई। तसर्थ अब यसको लागि कुनै जादुमय कार्यक्रम त केही छैन। व्यक्ति विशेषहरूबाट नै प्रयास गरेर सबै अवकाशप्राप्त अधिकृतहरू, जवानहरू सबैलाई चाहिँ विश्वास दिलाएर अथवा कसरी हुन्छ उनीहरूलाई चाहिँ यसमा सामेल गराउने हाम्रो प्रयास हुनुपर्छ। त्यसको लागि मलाई के लाग्छ भनेदेखि अहिलेको लागि हामी प्रति हरेक व्यक्तिले जो जति यहाँ आएको छौँ, हामीले चिनेकाहरूलाई कम्तीमा पनि पाँचजनालाई यो कार्यक्रमको विशेषता बारेमा उनीहरूलाई अवगत गराएर पछि यस्तै अन्य कार्यक्रममा उहाँहरूलाई पनि समावेश गर्नु पाएको अवस्थामा यो कार्यक्रम अवश्य पनि अझै प्रभावशाली हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण मेरो अनुरोध यहाँ सबैलाई, आफ्नो व्यक्तिगत तरिकाबाट सबै चिनेका अवकाशप्राप्तहरूलाई यसबारेमा जानकारी गराएर अझ बढी सहभागिता गराउने प्रयास गर्नु उचित होला भन्ने मैले ठानेको छु। र यति नै हो खास मेरो भन्नुपर्ने कुरो। त यो अन्तमा एउटा के भन्न चाहन्छु भनेदेखि शमशेरजंग बटालियन नेपाली सेनाको एउटा ज्यादै नै प्रतिष्ठित गण हो। यसको ज्यादै नै गुणगान गाइन्छ। एउटा चाहे नेपाली सेना अथवा नेपाली सेनामा एउटा यो उच्च दर्जाको गणमा प्रतिस्थापित भइसकेको बटालियन हो। यस बटालियनलाई यो अवस्थामा पुर्याउनलाई तपाईँ हामी सबै आफ्नो केही न केही योगदान दिएर शमशेरजंग बटालियनलाई यो अवस्थामा पुर्याउन सफल भएको छ र यो खुसीको कुरा पनि हो। र यति भन्दै म आज मेरो मन्तव्य यहीँ सिद्ध्याउँछु। र अन्तमा भए पनि हाम्रो पूर्व प्रधान सेनापति छत्रमान चिफ साहबको रानी साहब, उहाँ ज्यादै नै उहाँको बयान गरेर साध्य छैन। उहाँ यस्तो कार्यक्रममा अति नै लगनशील होइसिन्छ। अनि उहाँको मार्गदर्शन नै भनौँ न, र उहाँको सहभागिता हाम्रो लागि ज्यादै नै महत्त्वपूर्ण हुन्छ। र उहाँ आज यसरी आइदिनु भएकोमा उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद।
अधिकृत, पदिक तथा अन्य दर्जा र परिवारहरूको भेटघाटको यस कार्यक्रममा उपस्थित नेपाली सैनिक श्रीमती सङ्घको पूर्व उपाध्यक्ष श्रीमती श्री कमला गुरुङज्यू, यस गणका पूर्व गणपति तथा पूर्व कर्नल कमान्डान्ट उपरथी अप्रा गजेन्द्र लिम्बूज्यू तथा म्याडम, त्यसै गरी यस गणका पूर्व गणपति, अधिकृत, पूर्व अधिकृत, रथीवृन्द, अधिकृत साहबहरू, त्यस्तै सम्पूर्ण अनररी माउसे साहबहरू, पदिक साहबहरू, सकल दर्जा र परिवारजनमा जय शमशेर। सबभन्दा पहिला त म अलिकति 5-7 मिनट चाहिँ बोल्छु आज। अहिले हुन त उसले हाम्रो रायमाझीले अलिकति कम समय दिनुभएको जस्तो लागेछ। यो जुन इनिसिएटिभ गजेन्द्र लिम्बू जज साहबको नेतृत्वमा भएको छ, यो चाहिँ हाम्रो गण परिवारको लागि, हामी अवकाश प्राप्त भयो भने पनि सम्पूर्ण रथीवृन्द, अधिकृत, सकल दर्जा र उहाँको परिवार चाहिँ गण फ्रेटर्निटीमै पर्छौँ, त्यो हिसाबमा म लिन्छु। र हामी सम्पूर्ण शमशेर दल गण परिवारको लागि चाहिँ यो एकदमै राम्रो इनिसिएटिभ सुरु भएको छ। हुन त योभन्दा अगाडिको दुईवटा कार्यक्रममा दुईटा पिकनिक भयो, अनफर्चुनेटली दुईटै पिकनिकमा चाहिँ म उपस्थित हुन सकेन। एउटामा चाहिँ, इनफ्याक्ट दुईटैमा म यो धार्मिक तीर्थयात्राको क्रममा थिएँ। यो वर्ष चाहिँ एक दिनले गर्दाखेरि मिस गरेँ, गत फागुनमा जस्तो लाग्छ, होइन सर? त्यतिखेर ठ्याक्कै यो चार पाँचवटा नैमिषारण्य, अयोध्या, चित्रकूट, विन्ध्यवासिनी, काशी विश्वनाथ र अर्को एक ठाउँमा विन्ध्याचल, त्यहाँ गएको थिएँ। तैपनि छोट्याउने कोसिस गरेको, सम्भव भएन। समहाउ आजको यो समारोहमा भने उपस्थित हुन पाएँ, त्यसको लागि मैले आफूलाई भाग्यमानी ठानेको छु। अनफर्चुनेटली मेरो वाइफ चाहिँ बिरामी भएको कारणले गर्दा आउनु पाएन। यो भन्दै गर्दाखेरि अब शमशेर दलको इतिहासमा अघि नै हाम्रो अध्यक्ष डोमले धेरै कुराहरू उल्लेख गरिसकेको छ। इतिहासको विभिन्न कालखण्डमा, चाहे त्यो स्वदेशमा होस् या विदेशमा, स्वदेशमा चाहिँ शान्ति भन्दा पनि आन्तरिक शान्ति सुरक्षा कायममा, विपद व्यवस्थापनमा, त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको सुरक्षाको सिलसिलामा र विदेशमा शान्ति स्थापना कार्यको सिलसिलामा पनि यस गणले आफूलाई अब्बल साबित गर्दै जुन किसिमको भूमिका निभाएको छ, त्यो चाहिँ हामी सबैको लागि गर्वको विषय हो। यसै गरी विगतमा हुने विभिन्न किङ्स ब्यानर प्रतियोगिता लगायत अहिलेको दिनहरूमा हुने पेसागत निरीक्षण होस् या चाहिँ नि अरू खेलकुद कार्यक्रमहरू होस्।
एकदम खुसी लागेको छ, रमाइलो लागेको छ है। यसै गरी भेटिराख्नुपर्छ वर्ष वर्षको दिनमा। Thank you very much.
आभार व्यक्त।
हामी पहिले पनि
कि 11 गते जानुपर्ने हुन्छ, 12 गतेको वार्षिक उत्सवलाई।
अस्ति नै एकदम क्रिस्चियन भएको छैन।
हेलो,
के भने?
माउसे भए त उपसेना अब सिनियर पछि बल्ल अनि
भनेपछि बुढा मान्छेले मेरो विचारमा 6700 चाहिँ फन्डमा हालेर बाँकीलाई बाँडफाँड गरौँ कि जम्मै बिङ्गोमै राखौँ? 10 खेल्ने, ओके। मेजोरिटीबाट 10 खेल्ने भन्ने राय सबैको छ। त्यसो हो भने with 5, 4 corners, unlucky, first line, second line, third line, छवटालाई 1-1 हजार रुपियाँ राख्ने, बाँकी फुल हाउसमा 4000 राख्ने। यदि अनलकी कसैले पाएन भने फुल हाउसमा 5000 हुन्छ। सबै एग्रिड? हाउसमै जान्छ।
अर्को मेरो पनि यहाँ चाहिँ खेल्ने, उसले हामीले कसले खेल्ने?
ओके, वान मोर। केशव बर्तौला कर्साको पनि प्राइज इन केस पऱ्यो भने हाउसमै आउँछ।
हाउसमै जान्छ।
अरू कोही एनाउन्स गर्ने हुनुहुन्छ भने? डोम बहादुरको पनि छोरीले खेल्दैछिन्, उहाँको पनि पऱ्यो भने हाउसमै। नाम भन्नु पर्यो। रत्नजर साहबको पनि पऱ्यो भने हाउसमै गयो। डोर बहादुर चमत्कारले अर्को चमत्कार गर्ने भयो, उसैलाई परोस् फुल हाउस, त्यो पनि हाउसमै आयो।
हाउसमै।
बाँकीले पछि हाउसमा दिन्छु भने पनि पायो। ल, अरू पनि आइरह। ल, अब फेरि पनि फाइनल एनाउन्समेन्ट, सबै सानो पुरस्कारहरू with 5, 4 corner, first, second, third line. Number मेरो हातमा आइसकेको छ। It's a number in line of one. It's a odd number, line of one, odd number.
सानो बाबुले 5 भन्दैछ, मैले लाइन अफ 1 भनेको। It's a goodbye teen. Any guess? Goodbye teens. 1 and 9, 19. 7. It's a number, even number.
5.
It's a candy store. 7 and 4, 74. Number.
जुम्ल्या नम्बर, जुम्ल्या नम्बर।
जुम्ल्या नम्बर भन्छ यसलाई। It's 111.
1 र 1 11।
ओके, अर्को नम्बर आइसक्यो फेरि। लाइन अफ 4 मा इभन नम्बर छ। It's a dozen. 4 and 8, 48. Quick five त कसैको भएको छैन, हामीले चाँडो त फेरि पनि ट्विन नम्बर आएको छ। Sorry, twin, even number, even number, sorry, sorry, जोडी number. Ask for more. 3 and 4, 34. Okay, अर्को नम्बर। यो आज यो जोडीहरू धेरै आउनु भएको छ जस्तो लाग्छ। फेरि जोडी नम्बर। राजेन्द्र महत हलसाबले चाहिँ क्विक फाइभको लागि क्लेम गर्नुभएको छ। I'm going to, तपाईँहरूले पनि चेक गर्नु होला। 1 and 1, 11, correct. 3 and 6, 36, correct. 4, 64, correct. 7 and 4, 74, correct. Okay, Buddha Rajendra महतले quick five.
यो हाम्रो
फोर कर्नरको लागि तिनको लाइनमा चाहिएको कतिजना हुनुहुन्छ? हात हेरौँ। No one. तेरा साथ ना छोड़ेंगे ये दोस्ती। Congratulations, साढे सुन्दरलाई। Is correct. 6 and 4, 64 is again correct. 7 and 7, 77 is correct. Okay, first line is also claimed.
शैली घरको पिरले हिँडेको साइकैमा भयो जति रे।
47 छ यहाँ। 47 छ। 47 छ। 47 छ सर।
Correct.
Correct. Correct.
5 and 2, 52 is correct.
Correct. Correct.
5 and 4, 54 is correct.
Correct.
6 and 8 is correct.
Correct.
7 and 7, 77, correct.
Correct.
8 and 2, 82.
8 and 2. 8 and 2.
Congratulations. Bingo. Nijendra.
यसलाई त नछाउनु पऱ्यो नि।
अंगने में बाबा दुआरे पे माँ, कैसे आए गोरी हम तुम्हारे घर मा, कैसे आए गोरी हम तुम्हारे घर मा। खेत गए बाबा बजार गइल मा, खेत गए बाबा बजार गइल मा, अकेले हूँ घरमा तू आजा बालमा, अकेले हूँ घरमा तू आजा बालमा। यो गीत गाएको चाहिँ यो सधैँ भागेर हिँड्थ्यो कि म।
डाक्टर साहबहरू यसरी सहभागी भइदिँदा हामी सबैको हौसला बढ्छ, मनोबल बढ्छ र हामी यो एकात्मक भाग, हामी जसरी यो युनाइटेड हुन खोजिराखेका छौँ, भोलि त सबैजना भूतपूर्व हुने नै हो। त्यसैले यो भूतपूर्वहरूको यो मञ्च, यो चाहिँ भएर दुःख पर्दा पनि हामी भोलि कहीँ कतै भेट हुँदा भेट हुन्छ। हामी सानो देश भन्छौँ, सानो भूगोल छ हाम्रो, कतै न कतै गएर हामी ठोकिन्छौँ, त्यहाँ भेट हुन्छ। हामी एउटै ब्रदर हौँ, हामी एउटै त्यही मदर युनिट भनेर हामी शमशेर दलबाट हामी ओरिजिनेट भएर हामी त्यहीँबाट करियर सुरु गरेर र कतिपय त पछि पनि करियर सुरु गर्नुभयो होला अन्तबाट पनि, तर करियर त्यहीँ सुरु गरेर हामी जहाँ जे तहमा जहाँ पुगेका छौँ त्यो चाहिँ त्यसलाई चाहिँ मनमा राख्दै त्यो केही पनि होइन। गोदावरी जज साहबका उहाँ अर्धाङ्गिनी हुनुहुन्छ बिनु रानी साहब, अत्यन्त अत्यन्त सरल। मैले जहिलेदेखि उहाँलाई चिनेको छु, अत्यन्त सरल हृदयको धनी हुनुहुन्छ। सधैँ उहाँको त्यो सिम्प्लिसिटी देखेर मलाई पनि लोभ लाग्छ। उहाँ अत्यन्त सबैलाई भेट्दाखेरि जहाँ जोड्दाखेरि त्यस्तै प्रेम प्रकट गर्नुहुन्छ र म उहाँ रानी साहबप्रति पनि कृतज्ञ छु। तर अब चाहिँ अनफर्चुनेटली मैले म रानी साहबसँग शमशेर दल हो म, तर हामीसँग कहिले पनि त्यो समय मिलेन। त्यसैले अब पुरस्कार वितरणका निम्ति मैले आज्ञाले, जज साहबको आज्ञाले मैले अब सञ्चालन गर्ने भएँ। अब म क्विक फाइभबाटै सुरु गरौँ, होइन हजुर? आजको यस अत्यन्त सौहार्द रूपमा सम्पन्न भएको गर्छु र लक्ष्मी महत रानी साहबलाई म दुईजना रानी साहबहरूलाई म स्टेजमा निम्त्याउँछु, आग्रह गर्छु। ल, क्विक फाइभबाटै सुरु गरेँ। क्विक फाइभमा यो बिङ्गो जित्नु भएको छ। धन्यवाद। खोइ खोइ ताली बजाइदिउँ। धन्यवाद। ल, राजेन्द्र महत साहबलाई धेरै धेरै बधाई छ। उहाँले चाहिँ धाँधली गरे हो कि भन्ने लाग्यो, मागेकै नम्बर दिनुभयो। ल, हाम्रो विनु रानी साहबलाई ल बधाई छ। ल बधाई छ सुरेन्द्र श्रेष्ठ जनरल साहबलाई। पहिलेदेखि अत्यन्त हँसिलो, मेरो अफिसमा भेट्न आइरहनुहुन्थ्यो, म त शमशेर दलको भनेर पटक पटक आउने मान्छे उहाँ नै हो। म अत्यन्त अनुग्रहित छु। म हाँस्ने, कम बोल्ने, तर चाहिँ काम भ्याएरै छाड्ने, उहाँको बानी यस्तो छ। पहिला पनि आउनुभयो। ल, हार्दिक बधाई छ, हार्दिक बधाई छ एमबहादुर कुँवर लमजुङेलाई। कालो गन्जीलाई पनि जज साहबले फेभर गरेकै हो, किनभने कालो गन्जीले मागेको मागेकै नम्बर, मागेको मागेकै नम्बर, ल खोजेरै दिएको। ल, लोकबहादुर अधिकारी थर्ड लाइन छ। थर्ड लाइनमा बुद्धा भीम बहादुर लामा। सर्लाहीदेखि आउनुभयो, यहाँ काठमाडौँमा बस्नुहुन्छ कि उतै बस्ने हो? ल, काठमाडौँमै बस्नु हुँदो रहेछ। ल, बडा हँसिलो। ल, अझै जागिर हुन्छ यो। यहाँ हामी कहाँ चाहिँ यहाँ कम हाम्रो सङ्ख्या भएर हामीले यसको धनराशि अलिकति कम छ, पुरस्कार कम छ, तर यो लाखभन्दा बढीको हुन्छ, लाखौँ लाखको हुन्छ यदि धेरै मान्छेहरू भयो भने। तर थोरै योगदान हुन्छ होइन, तर पाउनेले यो लाखौँ लाख पाउँछ। यो अत्यन्त राम्रो खेल हो। होइन, पेन्सनको लागि पनि रहनुभयो। आजको यो शमशेर दलको वार्षिक उत्सवले मन खोलेर बधाई दिउँ। ल, निजेन्द्र पाखरिन मेजर साहब, ल ल, निजेन्द्र पाखरिन मेजर साहब, यहाँलाई हार्दिक बधाई छ, हार्दिक बधाई छ तपाईँलाई। निजेन्द्र पाखरिन मेजर साहब, यो फुल हाउस यत्रो चाहिँ भाग्यवानहरूमध्येमा तपाईँ अत्यन्त भाग्यवान हुनुहुन्छ र यो
भाग्यवान के पनि होइन हजुर, अब फुल हाउस पर्यो, सबैजना यहीँ शमशेर दलको सबैजना यहीँ छन्, यो पैसा यहीँ खर्च हुन्छ हजुर, यहीँ हाम्रै टोलले काम गर्छ।
होइन, पैसा यहीँ खर्च भएको नि यहाँको ठुलो मन हो, ठुलो दिल हो, अझ लाखौँ रुपियाँ प्राप्त होस्। यहाँलाई हार्दिक हार्दिक शुभकामना छ। हस्, र हाम्रो गइरहोस्। हस् हस्। र आजको यो बिङ्गो खेललाई खेलाइएको छ जज साहब र सबै उपस्थित सबै सहभागीहरूलाई आज यो अत्यन्त उत्साहपूर्वक यसरी सहभागी भएर यो प्लिज प्लिज, अब हाम्रो लक्ष्मी महत रानी साहबबाट आफ्नो
नमस्कार, जय शमशेर भन्न चाहन्छु। अनि मलाई चाहिँ एउटा अचम्म लाग्यो कि यो है एकदम रमाइलो भयो, यसरी जमघट गरिराख्नु पर्ने रहेछ, एकदम राम्रो भयो सबै कुरा। यो बिङ्गोले चाहिँ अलिकति लैङ्गिक विभेद गरेको जस्तो लाग्यो होइन। यत्रोजना हामी दिदीबहिनीहरू थियौँ, एकजना कसैलाई मात्रै एउटा गरेको भयो है। सबै यो चाहिँ पुरै शमशेर, जय शमशेर त जय शमशेर, साँच्चै यो मेरोको लागि मात्रै जय शमशेर।
होइन हजुर, होइन हजुर, प्लिज। मैले बिचमा रानी साहबलाई पनि बोल्नु भन्थ्यो, होइन हजुर।
जय शमशेर।
होइन, अब चाहिँ, होइन, अब चाहिँ, होइन, अब चाहिँ विनु
अलि लाउडली, लाउडली।
माया गरेर भनेको होइन, एकदम इनर्जी निकाल। जय शमशेर।
नै गएको हजुर, दुवैजना चाहिँ एउटै भएपछि चाहिँ केही फरक परेन, एकै ठाउँमा गयो होइन। म्यामहरू भए पनि सरहरूले लगे पनि त्यो दुवैजनालाई भयो जस्तो लाग्छ मलाई होइन हजुर। शमशेरकै त हो नि हजुर दुवैजना, त्यसो केही फरक छैन है। लास्ट टाइम पनि हामी पिकनिकमा गएको थियौँ, तर त्यति बेला चाहिँ हामी अलि लङ टाइम स्पेन्ड गर्न सकेका थिएनौँ केही कारणवशले। तर आज चाहिँ होल डे हामीले यहाँ बस्न पाइयो, एकदमै सबैसँग भेटघाटको ऊ पनि अलिक गाढा भयो जस्तो फिल भयो। र अब अघि पनि कुरा भएको छ, अब तिजको बेलामा सकेसम्म चाहिँ हामी दिदी बहिनीहरू पनि जुट्न पायौँ भनेदेखि अझ आत्मीयता अझ बढ्थ्यो कि, अझ नजदिकी अझ बढ्थ्यो कि जस्तो लाग्छ। किनभने नाकको फिलिङ अझ बलियो हुन्छ जस्तो लाग्छ कानको भन्दा, त्यो बन्डिङ गर्नको लागि जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब हामी कन्टिन्युटी पक्का दिन्छौँ हजुर। अब हाम्रो तर्फबाट चाहिँ केही इफोर्ट गर्नुपर्ने हो भनेदेखि डेफिनेटली म गर्छु। मैले ऐरान साहबसँग भनेको छु, मैले त्यो एउटा ग्रुप क्रिएट गरेर हुन्छ कि होइन हजुर। अनि अब त्यसमा जे गर्नुपर्ने हो I'm ready हजुर। हस्, thank you हजुर। अब गीत म अर्को पटक गाउला सबैजना भएको बेलामा आयो हजुर। हस्, thank you.
यति राम्री नानी छोरी डक्टर पनि हो, आफ्नै व्यवसाय पनि छ, आफ्नो परिचय पनि दिउँ अनि भनौँ।
भन्न चाहन्छु फर्स्ट अफ अल। अनि म आफ्नो इन्ट्रोडक्सन दिनु पर्दाखेरि ड्याडीको छोरी, अनि as a profession I'm dentist. अनि त्यसपछिबाट मेरो प्राइभेट क्लिनिक छ छाउनीमा, म्युजियम चोकमा। यहाँहरू जहिले पनि कहिलेकाहीँ हुन्छ, दाँतको समस्या अवश्य आउँछ है। आउँदाखेरि मलाई अवश्य सम्झिनु होला। म डाक्टर शोभा अधिकारी र मेरो क्लिनिकको नाम छ एसएमएस डेन्टल केयर। अनि त्यहाँ सबै नै ट्रिटमेन्टहरू हुन्छ हजुरको, दाँतको इम्प्लान्टदेखि लिएर आरसिटी, क्राउन्स, एभ्रिथिङ। त्यसमा हजुरहरू हामी शमशेर दल बोर्डको सबै मेम्बरहरूको लागि चाहिँ म एक्स्ट्रा 20% टु 30%सम्म डिस्काउन्ट दिनेछु हरेक ट्रिटमेन्टमा। मैले सक्ने यति नै गर्न सक्छु। अब ड्याडीको शमशेर दल भन्ने बित्तिकै जहिले पनि अङ्कलहरूले फोन गर्दाखेरि पनि जय शमशेर जय शमशेर भनेर कुरा गर्छु कि यति रमाइलो, यति हौसला लाग्छ मलाई। अनि आज पनि I was so excited. Definitely म हुनेछु र मेरो साइडबाट मैले सक्ने सबै नै ट्रिटमेन्टहरूको लागि चाहिँ म हजुरहरूको लागि हेल्प गर्नेछु।
गाउँलेको बोलीले टाढा टाढा छहराको गीतले अल्झेला बगर भुलेर किनारा नाच्न गाउन लाग्यो रहर, नाच्न गाउन लाग्यो रहर।
अनि विथ भेरी ड्यु रेस्पेक्ट हाम्रो लक्ष्मी महत रान साहब र बिनु बहिनीलाई पुरस्कार वितरणको लागि अभियसली म पनि एनाउन्स गर्दै जाँदा कोही पनि लेडीहरूलाई परेन भन्ने मलाई पनि फिल भएको थियो, तर it's a luck, luck is luck. तर अघि नै आएको कमेन्टलाई फेरि मैले समेट्न चाहेँ। भगवतीले पनि यिनीहरूले नै खाओस् भनेर दिएको
शमशेर, शमशेर,
शमशेर, मैले जोड्न खोजेको चाहिँ We are so blessed from the Nishan Bhagwati also, होइन?
शमशेर।
हजुरहरूले अन्यथा टुगेदर विथ दुईजना अलिकति लामिन्छ, तर यो भन्दै गर्दाखेरि बिनु बहिनीले धेरै राम्रोसँग गाइसक्यो थियो, मैले देखेको छु इन the past also. तर यो पटकको लागि चाहिँ अलिकति म्यानेजमेन्टमा हाम्रो तर्फबाट पनि अलिकति विकनेस भयो होइन। अब यो भन्दै गर्दाखेरि अब एक हप्ताको बिचमा हाम्रो वार्षिकोत्सव पनि आउँदैछ। लेट्स भनौँ न, this is the spirit, the way अहिलेको कमिटीले जुन हिसाबले गरेको छ।
अति इमोसनल खुसी लाग्यो मलाई। र अघि एउटा छुट्याएँ मैले, आदरणीय जज साहब रत्न गोरा जज साहबले बिचमा "How can I help you" भन्ने शब्दले मलाई बढी मर्माहित पार्यो। सीताराम जज साहब यस्तो ट्यालेन्टेड जज साहबसँग मैले काम गर्न पाएन। फेरि अरू जज साहबलाई पनि त्यो भन्न खोजेको होइन मैले, यतिका ऊ पारेर हामीले म्यानेज यसरी गरेका छौँ भनेको थिएँ। लास्टमा यो टाइमलाई यो समयलाई चाहिँ यतिका साथ र सपोर्ट भयो। हामी हिजो वेपन सेट त्यहाँ थियो भने विदाउट वेपनलाई एउटा अर्गनाइजेसन खडा गरौँ, डाँडा हानौँ, घर बनाऊँ, अनि त्यहाँ सबै नाचगान र तिजको कार्यक्रम सबै हुन्छ, सक्छौँ हामीले। यति मात्रै भन्दै म अध्यक्षता होइन एवं ऐठन जमदारको हिसाब नाताले यो आजको कार्यक्रमको सहयात्री कृष्ण सरको सल्लाह अनुसार सम्पूर्ण हाम्रो फ्यामिली भनौँ, अब हाम्रै घरकै, अनि यो के अरे समाधान के अन्तिममा समापन भन्ने शब्द रहेछ, मलाई थाहा थिएन, यो बोल्नै पर्ने रहेछ भनेपछि अन्तमा हामी सबैको उज्जवल भविष्यको कामना गर्दै यो रमाइलो क्षण, प्रत्येक दिन रमाइलो कुरा सधैँ आउँदैन, कहिले झगडा पनि गर्ने, कहिले रुनु पनि पर्दो रहेछ, संसारमा यस्तै रहेछ।
समापन।
र घोषणा नै भयो त अप्ठ्यारो लाग्छ मलाई, घोषणा गर्नु साहब।
आजको कार्यक्रम समापन।
अहिले नाच्न बाँकी छ राजा।
तिमीलाई व्रत बसैछु भन्थे पोहोर परार साइला, पोहोर परार अर्कैसँग बिहे गर्छु पो भन्छे
एउटा है, एउटा
साइला, औसित डराएर स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने।
अहिले कहिले?
अस्ट्रेलिया लाग्छु भनेर गयो, उही खाँदै ठाउँमा, बसरेको ठाउँमा। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ।
हे अझै पो माया भन्छ ए बराई, मैले पो कम दिएँ साइला, मैले पो कम दिएँ। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ।
रङ्गे हात पक्रेको।
मलाई खाउ खाउ पो पारी यत्तिकै रिसमा ओ साइला, यत्तिकै रिसमा। अब त यसलाई मरे नि लान्न डिपेन्डेन्ट भिसामा ओ साइला, डिपेन्डेन्ट भिसामा। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे, नलाए पनि नलाए हुन्छ, बैगुनी जावाले, साइली, बैगुनी जावाले। यो भन्दा पनि झन् खतरा केटो खोजिदिन्छन् बाबाले, साइली, खोजिदिन्छन् बाबाले। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे केटी तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे, हजुरले राम्रो गर्नुहोस् नि, गर्नुहोस् चमत्कार साइली, गर्नुहोस् चमत्कार। जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे, अस्ट्रेलिया लान्छु भनेर गयो, मुई खाँदै ओठमा। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
पोहोर परार साइला, पोहोर परार। अर्कैसँग बिहे गर्छु पो भन्छे, बाउसित डराएर साइला, बाउसित डराएर। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा
अस्ट्रेलिया
सिकाउँ हजुर।
यतिकै रिसामा, अब त यसलाई मरे नि लान्न। डिपेन्डेन्ट भिसामा, डिपेन्डेन्ट भिसा।